Welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हुन्छ, आफ्टर लङ टाइम भ्लग हुन्छ। अहिले चाहिँ रातिको लगभग 12 बजिसक्यो। अहिले चाहिँ हामी चाहिँ 12 बजेर चाहिँ तपाईँ कहाँ गएर आयौँ भन्नु सोच्नु भयो भने चाहिँ हामी चाहिँ अहिले गाउँमा चाहिँ यहाँ मान्छे बित्नु भएको थियो। अब त्यहाँ त्यस ठाउँमा एकछिन पुर्न गइयो। आउँदा आउँदा उसले प्लान निकाल्यो, मेरो भाइले हिँड्दैछ डन। उसले चाहिँ प्लान निकाल्यो। प्लान निकालेर चाहिँ हामी चाहिँ अहिले भुजा सुजा चौचौ लिन गएको थियौँ। देखाइदियो भाइ, मेरो भाइ। यहाँ चाहिँ भुजाहरू छ, धेरै सामानहरू रहेको छ।
चाउचाउ भुजा हजमोलाहरू।
बास मेरो भाइ।
अब घर गएर थपक खाने, थपक्क सुत्ने हो।
यस।
अब यो खाना छुट्यायो नि यहाँ तिनजना, सागरलाई 15 चोटि, विशाखलाई 20 चोटि, आशिषलाई 15 चोटि।
यस, कल चाहिँ हामीले हानेको छ है फेरि।
फोन गरेको रिप्लाई कसैको आएन, त्यही कारणले चाहिँ हामी दुई भाइ खान लाग्छौँ होइन। यो भिडियो हेरेर अब के भन्ने, तिमीलाई राखिदियो भने भोलि बिहान ओसिहाल्छ, त्यही भएर
तिमीहरूको हामीले त्यो पिरलाई बुझेर होइन।
मनबाट बुझ्नु, तिमीले पनि बुझ्नुपर्छ नि त, फोन गरेको त्यो बेला नगरेको त।
ल हुन्छ, हामी चाहिँ हाम्रो भाइहरूलाई चाहिँ फोन गरेको थियौँ, उनीहरूले चाहिँ फोन रिसिभ गरेको छैन है। एकजना चाहिँ बोलाउँछौँ होला, अहिले हामी कल गरेर ऊ चाहिँ घरै छ, आशिष भाइलाई चाहिँ बोलाउँछौँ होला मेबी है, सकेसम्म हामी बोलाउँछौँ होला। हुन्छ, अब हामी चाहिँ घर गएर चाहिँ सामान सामान कटिङ गर्नुपर्ने हुन्छ।
अब त्यही बोलाउनु पनि सक्दैन।
सबै गरिसकेपछि हामी खाने बेला आउनेछौँ। चट्ट रातिको लगभग 12 बजिसक्यो होइन। तपाईँहरू पनि रातिको बेलामा चट्ट आफ्नो केटाहरूसँग, भाइहरूसँग, साथीहरूसँग बसेर खान सक्नुहुन्छ, रमाइलो हुन्छ। मेरो पनि अब काठमाडौँ जाने बेला आइसकेको छ। अब टक्क म 2-4 दिनमा म गइहाल्छु। त्यो बेला पनि अनि बाटोको कन्डिसनहरू, नयाँ कन्टेन्ट, नयाँ भिडियोको साथ फेरि आउने नै छु होइन। अहिले चाहिँ घरतिर पुग्न आँट्यो। एउटा चाहिँ विकास चाहिँ हाम्रो गाउँमा चाहिँ के भएको छ भने चाहिँ पोल पोलमा लाइटहरूले एकदम सुविधै भएको छ, हेर्न सक्नुहुन्छ, उज्यालै भएको छ। मेरो भाइ ल डन,
खैरेनीको डर चाहिँ
बर्दियाको बाघ।
मान्छे कुट्ने भए धेरै नै 500 रुपियाँ नम्बर म बायोमा राखिदिन्छु होइन। टक्क फोन गर्ने, मान्छे मऱ्यो नि हाम्रो त्यसबारे केही छैन, हाम्रो आफ्नो पैसा चाहिएन बस त्यति हो।
हुन्छ, घर आइपुग्यौँ, गाउँको कुकुर कराउन आँट्यो।
खैरेनीको बाघ हो अनि म त अनि कराइहाल्छ त बाघलाई देखेपछि।
हुन्छ, राति लगभग 12 बजिसक्यो। यो बेला अब चट्ट गाउँको बनाउनु जस्तो हुन्छ, हामी चाहिँ खानेछौँ, अनि एकछिन बस्ने हो, सुत्ने हो मस्तले। भोलि बिहान अब 10 बजे उठ्ने हो, 11 बजे उठ्ने हो, 12 बजे उठ्ने हो, के हुन्छ भोलि चाहिँ कति बजे उठ्ने हुन्छ। फुच्ची चो चो ल ल आइपुग्यो घर पनि।
10 बजे।
हाम्रो रानी चाहिँ चट्ट यहाँ बसिरहेको छिन्। चो फुच्ची यहाँ आइज फुच्ची,
ए मान्छे तिनीहरू छोडी अर्को
चिन्नु छोडी यसले पाउँ फुच्ची फुच्ची। हुन्छ, अब घर जानेछौँ। हुन्छ, अब बनाएर खानेछु। त्यही त लाइक सब्सक्राइब गरिदिनु। म एकछिनमा आउँछु है त। बाई। हामी चाहिँ कटिङ गर्न लागेको छौँ। कटिङ गरेर चाहिँ हामी चाहिँ बनाउनु पर्ने हुन्छ। रातिको लगभग 11-12 बजिसकेको छ। एनिवे ठिक छ, रातिको बेलामा कसैलाई थाहा छैन घरको, फेरि घरको
रातिको बेला
चपिङ बोर्ड आज नभएर यस्तो भएको छ काण्ड। तँलाई हामीले काटिदिइरहेको छौँ होइन गाइस?
नेपालीले मौका पायो भने गर्छ त।
गर्छ गर्छ।
यो चाहिँ अब सामानहरू भयो, दुई भाइ एक्लै छौँ। यो सामानहरू भयो, यो अर्को चिज हो। दुईवटा
12 बजेर
12 बजिसक्यो अरे भनेको छिट्टो।
45। गाई चटफारामा चाउचाउ हामीले खोलिसक्यो, हेर्न सक्नुहुन्छ। देखाइदियो भाइ। मस्त अहिले चाहिँ फुटाएर हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ खोजेर लिएको छौँ चाउचाउ। आधा पनि निकालिसक्यो, मसलाहरू हेर्न सक्नुहुन्छ। ल चाउचाउ चाहिँ हाल्छौँ, अब बनाउनु छ खानेमा बनाएर रातिको 1 बजिसक्यो अहिले चाहिँ। तपाईँहरू पनि खान सक्नुहुन्छ घरमै बनाएर है, आफ्नो स्टाइलले। अब मेरै स्टाइलले बनाउँछु म भन्दैन,
हामी त लटर पटर खाएको, त्यस्तो सामान पनि हालेको छैनौँ।
नर्मली अब के कस्तो हुन्छ लास्टमा तपाईँलाई रिभ्यू दिनेछु।
यो चाहिँ प्याज, टमाटर, तेल चटनी जस्तो यो चाहिँ हामीले बनाएको, त्यही भएर हामीले हालेको छैनौँ। दाइले चाहिँ भाँडा पनि झ्याउले प्लास्टिकमा बन्द गर्छ। रातिको 12 बजी भाँडा पनि कसले धुने? यिनीहरूले चाहिँ हामीले प्लास्टिकमा खान लाग्यो। मम्मीले कल गरेको भने आउँदैन होइन।
मम्मी
भोलि चाहिँ हामी पक्का सुत्ने, भोलि चाहिँ कति बजी उठिन्छ त्यो हामीलाई थाहा छैन। फेरि भन्नु सक्दिनँ, 9:30 या 10 बजी हामी उठ्छौँ होला। ठ्याक्क खाने टाइममा खाना खाने फेरि उठ्छ, अब गेममा जुटिहाल्नुपर्छ हामी चाहिँ। अब दाइको पनि गाडी अब साइडमा राखिदिनुहुन्छ दाइहरूले, गइहाल्नु खेल्ने दाइसँग आउनुहुन्छ भाइ। दाइले ठुलो पनि ल्याएको दाइ। चिसै सेलाउनु लाग्यो तपाईँको, चिसै सेलाउनु लाग्यो तपाईँको। सामान सामान हालिसकेको बाख्रा मसला एकछिन धेरै खोल्दा खोल्दै बाख्रा लाग्यो। बजार चाहिँ हिँड्छौँ है। हामीले बनाएको प्याज, टमाटर, चुक, तेल एन्ड रेड चिल्ली एन्ड नुन है। अघि नै हालेको हामीले चाहिँ। अब यसलाई हालेर मिक्स हानेर दुई भाइले अब रन्काउनु पर्छ टक्क चट्ट भाँडामा हो किन
है।
नेपाली स्टाइलमा खाने। आज चाहिँ दुई भाइलाई किशोर उठेर रातिको 12 बजे गएर सामान ल्याएर चाहिँ चटपटे खान लागेको।
उसलाई चाहिँ हामीले बोलाएको छौँ, ऊ आउँदैछ है त।
विशाललाई चाहिँ हामीले वहाँ पुऱ्याइदिइसक्यौँ, ऊ चाहिँ आउँदैछ। रातिको 12 बजी फोन गरेको नि उठाएको अहिले त। खाने बेला चाहिँ यही हो गाइस होइन।
1 बजी ऊ हेर्न सक्नुहुन्छ।
टी सर्ट पनि आइदिएको छ यो टी सर्ट।
ल हुन्छ गाई, चटो पारामा सबै खानपिन पनि भइसक्यो। हुन्छ, अहिले चाहिँ हामी सुत्न लागेको। भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो रिभ्यू दिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। र आउने दिनमा नयाँ कन्टेन्ट र नयाँ भिडियोको साथ उपस्थित भइ नै हाल्नेछु। र अहिले चाहिँ बिदा हुनेछु र सुत्नेछु। भोलि कति बजी के उठिन्छ है फिक्स छैन। हुन्छ, अब चाहिँ सुतिन्छ। गुड नाइट भन्न चाहन्छु। अहिले चाहिँ बिदा हुन्छु, म एडिट गर्छु, भोलि फेरि भिडियो हाल्नेछु, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ बिदा हुन्छु, बाई।